खास चाहिँ उहाँले चाहिँ रामेछाप भन्दै हुनुहुन्थ्यो बोजूले।
पहिला रामेछाप चाहिँ थियो, त्यसपछि चाहिँ यहाँ महोत्तरीमा चाहिँ आइसकेको छ कि बसाइसराई गरेर।
ए, कहाँ त्यो भनेको चाहिँ सर?
त्यो चाहिँ बर्दिवासभन्दा हल्का तलतिर दक्षिणतिर।
ए, जोस खासै टाढो त होइन रहेछ। ए, अनि हजुरले चाहिँ भिडियो देख्नुभयो?
मैले देखेँ, भिडियो देखेँ। त्यसपछि त तपाईँको ठ्याक्कै नम्बर थियो कि भिडियोमा, फोन गरिहालेँ कि मैले।
हजुर। ए, अनि उहाँको छोरा चाहिँ को नाम बोजूले भन्नुभएको हो, मिल्यो?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। छेबाङ लामा भन्यो, तर छेबाङ मोक्तान रहेछ।
ए, छेवान मुक्तान।
छेबाङ मोक्तान।
ए, अनि उहाँको छोरा चाहिँ के गर्नुहुँदो रहेछ सर?
अहिले घरमै खेतीपाती गरिरहनु भएको छ। अनि त्यो अहिले उहाँले पनि वृद्धा पेन्सन खाइरहनु भएको छ त।
हजुर।
उसको छोराले पनि छेबाङ मोक्तानले वृद्धा पेन्सन खाइरहेको छ त।
ए, के गर्नुहुन्छ उहाँ खास चाहिँ?
त्यही किसानी खेतीपाती गर्ने।
ए, के खाँदै हुनुहुन्छ भन्नुभयो?
खेतीपाती गर्दै रहेछ के।
ए, उहाँको मिसेसहरू, उहाँको बोजूको बुहारीहरू छन्, नाता नातिनी?
बुहारी पनि छ।
अनि उहाँले कहिले कुरा गर्नु भएन मेरो मम्मी यसरी हराउनु भयो भनेर?
खै मलाई पनि थाहा थिएन, मैले पनि बितिसक्नु भयो कि क्या हो, मैले पनि सोधेँ त्यति। खासै त्यस्तो मेरो आमा छ कि छैन भनेर खासै मैले सुन्दा पनि सुनेको थिएन।
हजुर।
अनि त्यही बज्यैले भनेर मात्रै मैले त्यो भनेको, आमा जिउँदै रहेछ, अनि आमाले किन छोडिदिएको उता होइन, अनि जाउँ कि उसको घरमा सोध्नलाई। अनि त्यसपछि फोन गरिदिएँ मैले, के भन्छ त्यो पहिलेको वडा अध्यक्षलाई, दाइ यसो यसो हो कि होइन पत्ता लगाउनु एकचोटि, उहाँकै आमा हो कि कसो।
हजुर।
अनि एकजना दाइले पनि सेयर गर्नुभएको थियो फेसबुकमा, हाम्रो कान्ति बजार अनि बेलुवा, पहिला बेलुवा भन्ने थियो कि, पहिला एक नम्बर बहादुरगञ्ज बेलुवा भन्ने थियो कि यो गाउँ, अनि अहिले आएर कान्ति बजार रहेछ।
हजुर। हजुर।
अनि त्यही भएर तपाईँलाई फोन गरेँ मैले।
ए, अनि सुन्नुहोस् न, अनि उहाँको चाहिँ छ्वाङ लामा मात्रै अरे उहाँको छोरा चाहिँ, अरू चाहिँ परिवार थिएनन् अरे क्या फेरि?
एक दाजु, एकजना मात्रै रहेछ छोरा,
ए, अनि हजुर त्यहाँ जानलाई कति टाइम लाग्छ त्यो छ्वाङ लामाको जानलाई?
एक भाइ मात्रै बङ्गलामा। 2 मिनट बस। हाम्रो यो टोल भयो, अनि उतापट्टि पूर्वको टोल छ कि,
ए,
11 नम्बर टोल भयो, उता गई टोल भयो कि।
ए गइदिनु सक्नुहुन्छ सर?
यतिकै रहेछ
गइदिनु सक्नुहुन्छ?
हुन्छ हुन्छ हुन्छ
ए, लु उहाँ पुगेर मलाई फोन गर्नु न ल वाट्सएपमै। ल, Thank you sir.
हुन्छ ल।
ल
ल।
दर्शकवृन्द, अथाक प्रयासपछि माया तामाङको परिवार भेटियो। म खुसी छु किनकि तपाईँहरूको धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु भयो नि त, त्यसैले मभन्दा पनि धेरै तपाईँ पनि खुसी हुनुपर्छ। तपाईँको एक सेयरले उहाँको परिवार आज भेट्न सफल भएका छौँ। अब माया तामाङ बोजूलाई उहाँको छोरासँग भेटाइदिँदाको पल, त्यो क्षण कस्तो हुन्छ होला, अब छ्वाङ लामासँगको कुराकानी कस्तो हुन्छ त्यो पनि हेर्दै जाउँ, सुन्दै जाउँ।
हेलो।
हेलो।
हजुर।
ए, तपाईँसँग केही कुरा गर्न, अरुण कसो पो तपाईँको शुभ नाम?
मेरो अरुण कुमार मोक्तान।
ए, अरुण कुमार।
हजुर हजुर।
ए, सुन्नुहोस् न, म तेह्रथुम न्युज एचडीबाट बोलेको सर।
हजुर हजुर।
ए, तपाईँको बोजू हुनुहुँदो रहेछ नि त।
हजुर।
तपाईँको त्यो माया तामाङ भन्ने तपाईँको बोजू?
मलाई त थाहा छैन हजुर, म जन्मेर मैले बजु नै देखाएन। अनि
ए
मैले बजु नै, मैले जन्मेर मेरो बजु छ छैन मलाई केही पनि थाहा छैन हजुर।
ए, ठिकै छ त्यसो भए। त्यही त, बाबाले चाहिँ नल्याउने नातिले चाहिँ ल्याउने भन्दै हुनुहुन्थ्यो रे भन्ने खबर सुन्यो, अनि तपाईँहरूको के रहेछ विचार भनेर नि।
नातिले ल्याउने भन्ने कुरा त म अहिले यस्तो हो, हामीलाई मलाई अहिलेसम्म थाहा छैन मेरो बजु। म त मैले 49 वर्षको भएँ होइन, अहिलेसम्म मलाई थाहा छैन मेरो बजु छ छैन, के छ कसो छ, मलाई केही थाहा छैन अहिलेसम्म।
हो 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 हो।
मेरो छोरीहरूको विवाह हुने बेला भइसक्यो होइन, अनि बजु कहाँ हो के हो मलाई केही थाहा छैन हजुर।
ए हजुर हजुर हजुर। ए, त्यही त, बाबालाई चाहिँ थाहा रहेछ।
हजुर।
अनि बाबाले चाहिँ म त ल्याउँदिनँ, मेरो छोराछोरीले ल्यायो भने ठिकै छ भन्दै हुन्थ्यो नि। फेरि तपाईँको चाहिँ पोजिटिभ कुरा आयो, जे भए पनि अब ल्याउनु पर्छ नि।
अब यस्तो हो, सबैभन्दा मेन कुरा बुवाले अहिलेसम्म हामीलाई मम्मी छ भनेर बजु छ भनेर चाहिँ भन्नुभएको छैन, होइन?
भन्ने कुरा भएको थियो अरे। हजुर।
अब हामीले चिनेको भनेको हाम्रो नजिकको हाम्रो यता अब रामेछापतिर हाम्रो नजिकै हाम्रै गाउँघर छँदैछ, होइन? तर अब हामीले थाहा नभएपछि अहिलेसम्म थाहा छैन, अब हामीलाई नदेखेको कुरा कसरी छ भनेर भन्नु, अब बुवाले नभनेपछि, होइन?
हजुर।
अब केही न केही होला नि त, बुवा र उहाँ बुवाले अब नल्याउने भनेपछि त बुवा र आमाको केही न केही होला।
हजुर।
होइन, त्यो नभइकन त बुवाले मन त मार्दैन होला।
हजुर।
त्यो पनि हुनसक्छ, होइन? त्यो हो कुरा चाहिँ।
ए।
किनभने अब त्यो केही न केही नभएसम्म कसैको पनि चित्त दुख्दैन छोराछोरीको बाबाआमादेखि त।
हजुर।
होइन, अब त्यो हो कुरा चाहिँ।
ए, भनेपछि त अब बाबाको जे विचार।
बाबाको विचार हो, किन मैले देखाएको छैन क्या हजुर, अहिलेसम्म 49 वर्षको भइसक्यो, होइन?
हजुर।
मेरो दाजु 53 वर्षको छ, मेरो दिदी अहिले 50 वर्ष, लगभग 51-52 वर्षको भइसक्यो।
हजुर।
होइन? छोरीहरूको बिहे, मेरो भतिजीको बिहे भएर अहिले अब राम्रै ठाउँमा छ, होइन? अब त्यो हामीले अब कसरी छ भनेर यो एक्सेप्ट गर्ने भन्ने कुरा भयो कि।
हजुर।
नदिएको कुरालाई हो भन्नु पनि मिलेन। बुवाले छ भन्नुभयो भने त अब बुवा जान्नुहुन्छ त्यो विषयमा त, अब बुवाले किन छैन भने हामीलाई छ भनेन, त्यो कुरा चाहिँ हो।
ए, त्यही त, अब तपाईँको चाहिँ पोजिटिभ कुरा आयो अरे भन्ने खबर चाहिँ सुन्ने, अनि त्यही भएर मैले फेरि त्यसो भए उहाँको नम्बर पाउँ न भनेर कता कताबाट तपाईँको फेरि नम्बर चाहिँ उपलब्ध तपाईँको।
ए, होइन, पोजिटिभ कुरा भन्दा नि अब हामीले भिडियो हेऱ्यौँ।
ए हजुर।
भिडियो हेर्दाखेरि अब लिङ्कमा त आइहाल्छ, भिडियो हेऱ्यौँ।
हजुर।
भिडियो हेर्दाखेरि के बुझियो भन्दाखेरि अब हामीले यो कुरालाई अब बुवाको नामसँग जोडिँदैन, हामीले बुवालाई पनि बुझेको हौँ।
हजुर।
अनि बुवाले के भन्ने होइन, अब आम बजु त हो तिमीहरूको, तर अब म यो एक्सेप्ट गर्न सक्दिनँ भन्ने खालको कुरा गर्नुभएको कि बुवाले।
हजुर।
अनि अब के न के होला नि त, अब अहिले मेरो बुवा 74 वर्ष भइसक्यो, होइन?
हजुर।
अनि अब के भन्ने त, त्यसलाई कसरी लिने लिने कि?
ए, 74 वर्ष पुग्नु भयो?
बुवा 74 वर्षको हुनु भइसक्यो।
ए।
म 49 वर्षको छु। अनि अब हिसाब गर्नु नि त, अब त्यतिन्जेलसम्म त्यसो भने त होइन, त्यत्रो बेलासम्म बाउलाई नखोज्नु, बाउले आमालाई नखोज्नु भन्ने कुरा त बुवा र बज्यूको बिचमा होला केही न केही त।
ए, सुन्नुहोस् न, अनि तपाईँको चाहिँ बाजे पनि पहिल्यै बित्नु भएको रहेछ नि त नि?
बाजे सानोमै, मलाई थाहा थिएन कि मेरो बाजे पनि देखिएन मैले।
त्यही यसो बाबाको मुखबाट चाहिँ कथा जस्तो हुन्छ भनौँ न।
अब मैले त एकादेशको कथा हो हजुरको।
ए, त्यही त। अब बाजे बितेपछि त यता त्यो मूलघाटको पुल बनाउँदै, यता ठेकदार गर्दै यत्तिकै यत्तिकै उहाँ पनि लावारिसी टाइपको जिन्दगी बिताउनु भएछ। पछि तपाईँको बाबाले चाहिँ बाबा चाहिँ बिचमा आउनु भएछ, आएपछि चाहिँ अब यत्तिकै त्यो बाबा पनि आफ्नै ढङ्गले त्यतै बस्नुभयो अरे। छोरा आउँछ
आफ्नै ढङ्गले भन्दा पनि अब केही न केही टसल नभए त अब तपाईँको त्यतिखेर बजै पनि त तरुनी थियो होला नि त, राम्रै हुनुहुन्थ्यो होला।
हजुर।
राम्रै कमाउनुहुन्थ्यो होला, होइन?
हजुर।
मेरो पनि सन्तान चाहिन्छ भने कसैले त खोज्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर।
अब मैले भनेर मैले ल्याउँछु भन्दैमा त्यो कुरा फेरि बाबालाई चित्त नबुझ्ला।
हजुर।
होइन? अब मेरो मम्मी बितेकै 4 वर्ष भइसक्यो, कोहीसँग कनेक्सन छैन कि मेरो बज्यूको, नरहेछ भनौँ न, रहेनछ।
ए, छैन छैन, तपाईँले त के र अब।
अब मैले नै अब मेरो बज्यू छ भनेर मैले अब खोज्न पनि मिलेन सबै कुरा, अब बुवाकै हातको कुरा हो। अब बुवाले अब के भन्नुहुन्छ भन्ने कुरा हो।
ए।
बुवाले अब ओके भन्यो भने ठिकै होला, अब हामीले गर्नुपर्ने कर्तव्य गरौँला। अब बुवाले हुँदैन, अब मैले पहिला मसँग यस्तोसम्म भएको रहेछ कि हजुरको।
हजुर।
बुवाले हिजो भन्दा चाहिँ मेरो बज्यूको आफन्तहरू बागमतीमा रहेछ।
हजुर।
माइती नानीहरू राखेको।
हजुर।
अनि त्यो उता माइती नानी राखेको। हाम्रो बज्यू हामी सानो हुँदाखेरि त्यहाँ बागमती आउनु हुँदो रहेछ, तर हाम्रो घरमा चाहिँ नपस्नु हुँदो रहेछ क्या त्यतिखेर।
हजुर।
अनि अब त्यो केही न केही त होला नि त,
होइन, त्यति भएपछि त हो नि, अब तपाईँले भनिहाल्नुभयो, अब सबै कुरा त हामीलाई थाहा छैन।
त्यही त अब केही न केही नभए त अब त्यसरी आमा छोराको चाहिँ होइन अब पुरै चाहिँ अब सम्पर्कविहीन हुनुपर्ने त कारण त पक्कै होला। तर पनि अब हाम्रो एउटा हजुर।
हजुरको यस्तो हो, हजुरको यस्तो हो, अब खास गरी हेर्ने म बज्यूले पनि कम्तीमा मेरो छोरा छ ल, अब आफू 60-70 वर्ष भइसकेपछि त अलिकति मेरो छोरा छ फल्ना ठाउँमा छ भेट्नु जानुपर्छ भनेर मेरो एकचोटि मेरो भेनाजु पनि पुग्नु भएको थियो अरे कि त्यो ठाउँमा खोज्दै जानुभएको अरे होइन।
हजुर।
अनि बज्यूले के भने अहिले मेरो भेनाजु पनि हुनुहुन्न होइन।
हजुर।
अनि भेनाजुलाई के भनेर खबर छोड्ने, यहाँ छ भनेर नबोल्नु है भनेर भन्नुभएको अरे क्या।
ए अझ।
अझ बज्यूले त्यसो भन्नुभएको अरे।
हजुर।
अनि मलाई बुवाले हिजो मात्रै सुनाउनु भएको, बुवाले त यो अब फेसबुकहरू केही पनि चलाउनुहुन्न।
हजुर।
र बुवाले चाहिँ मलाई त्यो कुरा भन्नुभएको के।
ए।
अनि हामी चाहिँ अलिकति अब हच्क्यौँ भनौँ न। अब बुवाले त्यस्तो कुराले बुवालाई धेरै चित्त दुखाएर रहेछ जस्तो लाग्यो। अनि अब थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नु परेको थियो, के गर्ने अब हामीलाई पनि पीडा हुन्छ आफ्नो मान्छे त्यस्तो रहेछ भन्दाखेरि चाहिँ।
भाइले पर्खेछ ठाउँमा। ए ठिकै छ सर। अब हामी त के र अब यसो अब बिजोग भयो, यसो भिडियो गरिदिन्न कति उहाँको यसो आफन्त भेटिन्छ कि भनेर मैले गुहारेपछि चाहिँ अब आफ्नो ठाउँबाट मैले भिडियो सार्वजनिक गरेँ।
हजुर। हजुर। हजुरहरूले गर्नुभएको राम्रै कुरा हो, तर अब के हो भन्दा हाम्रो सत्य र यथार्थ कुरा त हजुरले बुझ्ने कोसिस गर्नुभयो, त्यो नै ठुलो कुरा हो होइन।
होइन अनि हजुर। हजुर।
अब मैले चाहिँ के भने बुवासँग अझै पनि मैले सल्लाह गर्दै थिएँ कि यो नम्बर रहेछ तपाईँहरूको नम्बर छोड्नु भएको थियो, कन्ट्याक्ट चाहिँ गर्नुपर्छ कि जस्तो लागिरहेको थियो।
ए हजुर।
अनि बुवाले पर्दैन नगर, मलाई नै मतलब छैन, तिमीहरूलाई के मतलब, तिमीहरूले त देखेको त छैन भनेर भन्नुभयो क्या।
हुनु त हो, तैपनि अब एउटा यसो मानवता भन्ने नि सर।
होइन होइन, मानवता भन्ने त हो, त्यो मानवता चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो दुईतिरबाटै हुनुपर्छ, एकतिरबाट मात्रै हुनु नपर्ने रहेछ क्या जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो त हो, त्यही त अब विगतलाई सम्झिँदा त ठिकै होला एक हिसाबले।
अब यस्तो जति यस्तो हुन्छ क्या हजुरको सबैभन्दा जतिखेर आफूलाई आवश्यकता पर्छ त्यतिखेर मात्रै मान्छे खोज्ने होइन रहेछ भन्ने चाहिँ मैले पनि बुझेँ कि यो कुराले देख्दैन। मैले बुवालाई पनि त्यही कुरा भने हो होइन।
हजुर।
बुवाले पनि त्यो कुरा सम्झिनुपर्छ। अब अहिले उहाँलाई त्यस्तो अवस्थामा गए, अब उहाँको के थियो कस्तो थियो हामीले विगत कुरा के पनि थाहा छैन नि त हाम्रो बोजूको र बुवाको त।
तपाईँ देख्दै बोजू त देख्नु भएको छैन, कसरी थाहा हुन्छ र?
देखेकै छैन हजुर।
ए
त्यस्तो चाहिँ हजुर अघि अस्ति त्यो भिडियोमा चाहिँ बोले मात्रै देखे हो।
ए त्यही त हुन्छ। अब तपाईँहरूको के रहेछ, एकचोटि म तपाईँको बाबासँग पनि कुरा गर्छु न सर, नम्बर छ भने यसो छोडिदिनु न ल, मलाई यही नम्बरमा टेक्स्ट गरिदिनु न, म्यासेज गरिदिनु न।
ए हुन्छ, म बाबालाई पहिला सोध्छु अनि मात्रै नम्बर दिन्छु है हजुरलाई ल।
ए हो, नत्र गर्दा भइहाल्थ्यो नि, बोल्दासम्म के हुन्छ र।
हुन्छ, म बुवासँग कुरा गरेर तपाईँले यो नम्बरमा म्यासेज गर्नु न नि है।
हस् ल।
ल हुन्छ हजुर, ल धन्यवाद हजुर तपाईँ। ल ल हजुर, ल ल। हेलो हेलो, हजुर हजुर।
बाबा बोल्नु भयो मान्नु भएन अरुण सर?
बाबाले मान्नु भएन, नम्बर नदिनु भन्नुभयो।
ए है।
हजुर।
ए नबोल्नु हुने रे?
नबोल्नु हजुर।
ए के छ त विकल्प सर अब यसको?
ठिकै छ, अब म बुवा अझै सल्लाह गर्छु होइन।
हजुर।
बुवाले के सल्लाह दिनुहुन्छ त्यो।
ए बाबाले कुरै गर्दिनँ आमासँग भन्नुहुन्छ?
कुरै गर्दिनँ भन्नु।
ए बुवाको डर मन दुखेको रहेछ।
त्यो भएर। हजुर, त्यो भएर।
ए ए हुन्छ, बाबाको नाम चाहिँ मिल्यो है तर?
बुवाको नाम चाहिँ मिल्यो।
ए बुवा चाहिँ हो।
बुवाले हो भन्नु नै भयो।
ए मेरो आमा हो भन्नुभयो।
बुवाले मम्मी नै हो भन्नुभयो।
ए, तर नल्याउने भन्नुभयो? हजुर।
हामीले नमानेर बुवाले मान्नुपर्ने, तर बुवाले मान्नु भएन चाहिँ अब हामीले के भन्ने भने।
ए, बाबा कति वर्ष पुग्नुभयो सर?
74 वर्ष, 74 वर्ष हुनुभयो अहिले।
ए, बाबा 74 वर्ष अनि आमा त कति?
94 93 हातमा छोडेर जानुभएको रहेछ। अनि बोजूले
ए, बुवा 74 वर्ष पुग्नुभयो, आमा 94 वर्ष।
लगभग त्यस्तो हो भन्ने हुन्छ। बुवा 18-19 वर्षको हुनुहुन्थ्यो भन्छ। अनि
ए
एकचोटि भेट्न पनि जानुभएको अरे बुवाहरू।
हजुर, एकैचोटि मात्रै जानुभएको छ अरे, हो ठिक भन्नुभयो।
एकचोटि भेट्न गएको अरे। अनि त्यतिखेर बज्यूले अब वास्ता गर्नु भएन अरे कि बुवालाई।
हजुर।
यस्तो हो नि त, मेरो मम्मी चाहिँ इन्टरकास्ट हो क्या तपाईँको,
ए, खास चाहिँ
इन्टरकास्ट हो। मेरो राइनी बिहे गरेको कारणले उहाँले चाहिँ मन नपराउनु भएको जस्तो कुरा गर्नुभएको थियो बुवाले। मैले अलि थाहा पाउँदाखेरि त्यो कुरा गर्नुभएको थियो कि म त्यतिखेर 6 क्लास पढ्थेँ होला। अनि यता पस्नु भएन भन्ने कुरा गर्नुभएको थियो। भनेपछि हाम्रो बज्यूलाई त्यतिखेर हाम्रो मतलब रहेनछ क्या हजुरको।
ए होइन, त्यति होइन, मैले बुझ्यो। अब एक खालको पारिवारिकमा अब सानैमा चाहिँ तपाईँको बाजे बित्नुभयो, बाजे बितेपछि अब तपाईँलाई के कुरा गर्नु है, अलिकति जवानी होइन, अब उहाँले पनि अब एक खालको जीवन गरी खाने के भन्नुभयो, तर उहाँले बिहे चाहिँ गर्नु भएन छ बिचमा, त्यतिकै त्यतिकै दोकान सोकान गर्दै के के गर्दै जिन्दगी बिताउनु भएछ।
अब त्यही हो।
अहिले 94 वर्ष पुग्नु भएछ।
त्यस्तै हो हजुर, यस्तै त के गर्ने, बुवाले मान्नुभयो भने त्यो गरौँला।
ए ठिकै छ। एकचोटि सुन्नुहोस् न, एकचोटि अब भिडियो भइहाल्यो होइन सर, किनभने त्यहाँको मान्छेले मलाई गुहार्यो, अब नराम्रो त लाग्दैन होला मलाई जहाँसम्म, होइन होला होइन।
हजुर हजुर हजुर
अब एकचोटि बाबासँग चाहिँ मलाई यसो एक खालको नि सर, यसो फाइनल्ली भइदिएखे त एक खालको चाहिँ त्यहाँ समाजले या अब के गर्ने भन्ने कुरा विकल्प एउटा वृद्धाश्रममा चाहिँ लाने भन्ने हो, तर त्यहाँ मान्नु भएको छैन। अनि अरूले पनि अब आश्रममा लैजाउँ न भन्ने कुराहरू पनि भएको छ होइन।
हजुर।
अनि के रहेछ यसो एकचोटि बाबासँग अब मर्ने बेलामा।
हुन्छ, म तपाईँलाई म भोलि बेलुकासम्म कल गर्छु। बुवा बाहिर हुनुहुन्छ अहिले, मलाई अघि फोन गरेको थिएँ, बाबा बाहिर छु म भोलि बेलुकासम्म आइपुग्छ अनि मलाई अनि मात्रै कुरा गरेर भन्नुभएको छ।
हजुर। ए ए
तपाईँलाई भोलि बेलुकासम्म खबर गराइदिन्छु।
ए ल ल हुन्छ, हस्, thank you sir, ल thank you ल।
हजुर, ल हुन्छ, हस्, धन्यवाद।